कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आजको कार्यक्रममा हामी राष्ट्रिय सभाको अधिवेशनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रतिनिधि सभा विघटन भएको स्थितिमा राष्ट्रिय सभाको अधिवेशन प्रारम्भ भएको छ र नेपालको अभ्यासमा पहिलो पटक राष्ट्रिय सभाको एकल अधिवेशन हुँदैछ। सामान्यत अप्पर हाउस र लोअर हाउस, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक एकैसाथ सञ्चालन हुँदै आएकोमा प्रतिनिधि सभा विघटनका कारणले पहिलो पटक हामी यो खालको अधिवेशनको अभ्यास गरिरहेका छौँ। यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा विघटन भयो। हामीले पछिल्लो समय गरेको अभ्यास के थियो भने यो सँगसँगै दुईटै अधिवेशन हुन्थ्यो र कतिपय कामहरू संयुक्त सदन पनि हुन्थ्यो र संयुक्त समितिहरू पनि सञ्चालन हुन्थे। अब यो एकल अधिवेशन चलाउँदाखेरिको चाहिँ के बिजनेस चाहिँ के हुन्छ, बिजनेस के गर्छ राष्ट्रिय सभाले?
हजुर, हाम्रो संविधानले चाहिँ दुई सदनात्मक व्यवस्थापिकाको कल्पना गरेको छ र यी सदनहरू एक अर्काका परिपूरक जस्ता देखिन्छन् धेरै अर्थमा। कुनै पनि विधेयक कानुनको रूपमा अगाडि बढ्नका लागि कानुन प्रमाणीकरण, विधेयक प्रमाणीकरण गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष पुर्याउनका लागि चाहिँ संसदका दुवै सदनबाट ती विधेयकहरू अगाडि बढ्नुपर्छ। यस अर्थमा एउटा सदन नहुँदा अर्को सदनले मात्रै यो विधि निर्माणको प्रक्रिया पुरा गर्न सक्ने देखिँदैन। तर हाम्रो संविधानले राष्ट्रिय सभालाई स्थायी सदनको रूपमा परिकल्पना गरेको छ र संसदको अधिवेशन आह्वान र अन्त्य सम्बन्धी संवैधानिक व्यवस्थामा सङ्घीय संसदको दुवै वा कुनै सदनको अधिवेशन आह्वान र अन्त्य हुन सक्ने संवैधानिक व्यवस्था छ। र यही संवैधानिक व्यवस्था अनुरूप पहिलोपल्ट प्रतिनिधि सभा नभएको बेलामा अहिले चाहिँ राष्ट्रिय सभाको अधिवेशन चाहिँ आह्वान भएको हो र यो एउटा संवैधानिक बाध्यता पनि हो, यो चाहिँ आवश्यकता पनि हो। किन भन्दाखेरि सङ्घीय संसदको दुईवटा अधिवेशनको अन्तर चाहिँ 6 महिनाभन्दा बढी हुने छैन भन्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ र हामीले चाहिँ बजेट अधिवेशन अन्त्य भएको दिनबाट गणना गर्दाखेरि चाहिँ यो 6 महिना पुग्नै लागेको अवस्था भएको हुनाले पनि अहिले प्रतिनिधि सभा नहुँदा पनि यो चाहिँ राष्ट्रिय सभाको अधिवेशन सुरु भएको हो। अब यहाँको मूल प्रश्नमा आउँछु म। अब राष्ट्रिय सभाको अधिवेशनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ राष्ट्रिय सभाको अधिवेशनले दुईटा सदन हुँदाखेरि आफ्नो जे बिजनेस गर्थ्यो मूल रूपमा त्यही बिजनेस गर्छ। मैले किन यसो भनेको भन्दाखेरि यो चाहिँ बजेट अधिवेशन होइन, त्यसकारण यसमा सरकारको नीति तथा कार्यक्रम बजेटका लागि संयुक्त सदनको आवश्यकता पर्दैन। र यो चाहिँ हिउँदे अधिवेशन, विधेयक अधिवेशन भएको हुनाले राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरूलाई अगाडि बढाउनका लागि यसले चाहिँ दुईटा सदन हुँदा जे काम गर्थ्यो त्यही काम गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। म यसलाई अझ अलिकति प्रश्न पारौँ। प्रतिनिधि सभामा प्रस्तुत भएका विधेयकहरू चाहिँ प्रतिनिधि सभाको कार्यकाल समाप्त हुँदा, प्रतिनिधि सभा नहुँदा निष्क्रिय रहने व्यवस्था छ। तर राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरूको हकमा भने चाहिँ यो राष्ट्रिय सभा स्थायी सदन भएको हुनाले यो यसको आफ्नो प्रपर्टी भयो। त्यसकारण यसले आफ्नो पार्टको काम गर्नका लागि चाहिँ यो स्वतन्त्र छ र त्यही रूपमा चाहिँ यो राष्ट्रिय सभाको अधिवेशन अघि बढ्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँले भन्नुभयो नि जस्तो यो विधान अधिवेशन हो, विधान अधिवेशन भन्ने विधेयक अधिवेशन पनि हो।
विधेयक अधिवेशन। हजुर
विधेयक अधिवेशनमा छलफल हुने त भयो, तर अपुरो त हुन्छ। फेरि तपाईँ राष्ट्रिय सभाबाट पारित भइसकेको विधेयक प्रतिनिधि सभामा नपुगिकन त्यसले पूर्णता त प्राप्त गर्न पाउँदैन कि एकल यो प्रतिनिधि सभा नहुँदा त्यस्तो सम्भावना रहन्छ?
हजुर हजुर, रहँदैन। हाम्रो मैले कार्यक्रमको सुरुमा पनि उल्लेख गरेँ, विधेयक चाहिँ पास भएर कानुन बन्नका लागि, राष्ट्रपतिबाट प्रमाणीकरण हुनका लागि दुईटै हाउसबाट पास हुनुपर्छ।
पास हुनुपर्छ।
अब हाम्रो चाहिँ अर्थ विधेयक बाहेक चाहिँ अरू विधेयकहरू चाहिँ जुनसुकै सदनमा उत्पत्ति हुन सक्छ, तर राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभाले पास गरिसकेपछि त्यो प्रतिनिधि सभामा सन्देशसहित जान्छ र प्रतिनिधि सभाले त्यसलाई पास गर्छ र त्यो पास गरेको सन्देश फेरि राष्ट्रिय सभामा आइसकेपछि प्रमाणीकरणको प्रक्रिया सुरु हुन्छ। ठिक यही कुरा प्रतिनिधि सभामा पारित भएको विधेयकको हकमा पनि यसको दोहोरो सम्बन्ध हुन्छ भनौँ न, दोहोरो सम्बन्ध हुन्छ र दोहोरो सम्बन्ध भएको हुनाले जे विधेयक राष्ट्रिय सभामा दर्ता हुन आयो त्यो विधेयक चाहिँ राष्ट्रिय सभामा चाहिँ विचार गरियोस् भनेर त्यसको सैद्धान्तिक छलफल गर्ने, त्यसलाई दफावार छलफलका लागि समितिमा पठाउने, समितिको प्रतिवेदनसहित त्यसले सभामा पारित गर्ने, छलफल गर्ने र पारित गर्ने, यसले चाहिँ यो प्रक्रिया पुरा गर्न सक्छ। र हाम्रो यो दुई सदनात्मक यो सङ्घीय संसद भएको हुनाले हाम्रो अभ्यास कस्तो छ, हाम्रो पछिल्लो अभ्यास छोटै छ र यो अभ्यासमा हामीले कस्तो अभ्यास गरेका छौँ भन्दाखेरि जुन सदनमा विधेयक पेश हुन्छ सुरुमा त्यसले चाहिँ अलि लामो समय लिने, त्यसको सिद्धान्तमा छलफल गर्ने, दफावार छलफलका लागि त्यसले समितिमै पठाउने, समितिले पनि सरोकारवालाहरूसँग चाहिँ व्यापक रूपमा छलफल गर्ने र त्यसलाई मसिनो गरी हेर्ने, र दोस्रो सदन जहाँ जान्छ त्यसले चाहिँ पहिलो सदनले केही इरर गर्यो कि भनेर त्यसलाई चाहिँ क्रस चेक गर्ने र अलिक छोटो समय लिने अभ्यास गरेको छ।
क्रस चेक गर्छ।
र यसरी यो अभ्यासलाई हेर्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ मैले के अनुमान गर्न सक्छु भन्दाखेरि जुन विधेयकहरू राष्ट्रिय सभामा छन्, 6वटा विधेयकहरू चाहिँ राष्ट्रिय सभामा दर्ता मात्रै भएर बसेका छन्, अरू 10वटा विधेयकहरू राष्ट्रिय सभाका विभिन्न समिति, विभिन्न भन्नाले एउटै समिति छ विधेयकहरू छलफल हुने, विधान व्यवस्थापन समितिमा चाहिँ छलफलको क्रममा छ र त्यसमध्ये पनि दुईटा छ त त्यो समितिले पनि पारित गरेर सदनमा नै प्रतिवेदन पेश गरिसकेको अवस्था छ। हो, यो यी विधेयकहरूलाई चाहिँ मसिनो गरी समय लिएर, अब कतिपय चाहिँ अलि धेरै सरोकार भएका विधेयकहरू पनि छन्। विगतको अभ्यास हेर्ने हो भने पनि जस्तो उदाहरण लिउँ न, यो 3 तहको सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध व्यवस्थापन विधेयकको बारेमा राष्ट्रिय सभाले चाहिँ 7वटा प्रदेशहरूमा गयो। जानुको कारण के थियो भने राष्ट्रिय सभा चाहिँ प्रदेश सभाहरूबाट निर्वाचित स्थानीय तहका प्रतिनिधिद्वारा चाहिँ मत पाएर निर्वाचित भएको हुनाले आफ्नो विधि निर्माणमा उहाँहरूसँग चाहिँ सरोकार राख्नु सान्दर्भिक पनि थियो।
प्रतिनिधिहरूको मत पाएर निर्वाचित हुन्छ।
अर्को त्यो विधेयक आफैमा फेरि त्यो तिनटै सहको अन्तर सम्बन्धित भएको हुनाले त्यहाँसम्म पुगेर छलफल गर्नका लागि त समय त लियो र त्यो समय लिएर राम्रो गरी त्यसलाई चाहिँ छलफल गरेर सरकारले ल्याएको प्रस्तावलाई कतिपय अवस्थामा चाहिँ राम्रो परिमार्जित गरेर पुनर्लेखनकै तहसम्म पुगेर यसले पारित गर्यो र त्यसलाई चाहिँ प्रतिनिधि सभाले त्यही रूपमा एक्सेप्ट गरिदियो र त्यो चाहिँ अहिले कानुनको रूपमा चाहिँ लागू भइसकेको स्थिति पनि छ। त्यस्तै गरी अहिले जति पनि विधेयकहरू छन् ती विधेयकहरूलाई राष्ट्रिय सभाले चाह्यो भने, मैले अलि बढी प्राविधिक कुरा गरिरहेको छु, फेरि यो राजनीतिक संस्था भएको हुनाले प्रतिनिधि सभा नभएको बेलामा यो गर्ने कि नगर्ने, अथवा मतलब चाहिँ नयाँ प्रतिनिधि सभा आउँदाखेरिको परिवेशलाई हेरेर भोलि परिमार्जित गर्नुपर्ने भएको हुनाले यसलाई अन्तिम रूप अहिले नदिएर अहिले खाली बस्ने कि, यो राजनीतिक तहमा टुङ्गिने कुरा भयो। यसमा हामीले धेरै भन्न सक्दैनौँ। तर हामीले संवैधानिक र हाम्रो नियमावलीको व्यवस्थाले चाहिँ राष्ट्रिय सभामा जति पनि विधेयकहरू छन् त्यसलाई समय लिएर त्यसलाई चाहिँ दर्ता मात्रै भएकालाई सदनमा छलफल गरेर दफावार छलफलका लागि समितिमा पठाएर र समितिमा गइसकेका विधेयकहरू समितिले समय लिएर, किन हतार भएन नि, यो चाहिँ काम गर्न सक्ने अवस्था छ।
भनेको तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिले केही विधेयकहरू जुन दर्ता भइसकेका विधेयकहरू छन् तिनीहरूलाई चाहिँ एउटा अन्तिम रूप दिएर बस्न सक्छ राष्ट्रिय सभा यतिखेर।
हजुर, एकदमै।
तर फेरि राजनीतिक प्रश्न आउन सक्ने भयो, तपाईँले अलिकति प्रसङ्ग उल्लेख गर्नु सक्नुभयो, भोलि त्यो कुन खालको प्रतिनिधि सभा बन्छ र त्यसले फेरि त्यसलाई पुनर्लेखनको स्थितिसम्म फर्काउन पनि सक्छ। त्यसैले अहिले गरेका कामहरू शून्यमा फर्किने खतरा पनि उत्तिकै छ।
शून्यमा चाहिँ फर्किँदैन, किनभने राष्ट्रिय सभाद्वारा पारित विधेयकहरू चाहिँ प्रतिनिधि सभामा जान्छ र प्रतिनिधि सभाले त्यसलाई स्वीकार वा अस्वीकार दुवै चिज गर्न सक्छ। अब त्यसलाई चाहिँ
त्यसको दफावार छलफल फेरि गर्न सक्छ कि सक्दैन?
हजुर, त्यसको प्रतिनिधि सभाले त अहिले प्रतिनिधि सभा थियो भने पनि उसले दफावार छलफल त फेरि नै गर्छ, किनभने प्रोसेस त उही नै हो, यो दोहोरो प्रक्रिया हो कि। मैले कार्यक्रमको सुरुमा उल्लेख गरेँ, पहिलो सदनमा प्रस्तुत हुँदा उसले अलि बढी मेहनत गर्छ, दोस्रोले त्यसलाई अलिकति मतलब चाहिँ क्रस चेक गर्ने अर्थमा हेर्छ, त्यति मात्रै फरक हो। तर प्रक्रियाका हिसाबले सदनमा त्यसलाई चाहिँ प्रस्तुत गर्ने, त्यसलाई चाहिँ त्यसको सैद्धान्तिक छलफल गर्ने, संशोधनका लागि 72 घन्टाको समय दिने, त्यसपछि त्यसलाई चाहिँ दफावार छलफलका लागि समितिमा पठाउने, समितिले परिमार्जनसहित सभामा मतलब चाहिँ प्रतिवेदन टेबल गर्ने, त्यो प्रतिवेदनमाथि चाहिँ सभाले छलफल गर्ने, यो सबै प्रक्रिया दोहोरिन्छ।
यो सबै प्रक्रिया हुन्छ। तर मैले तपाईँलाई गरिराखेको प्रश्नको एउटै आशय के हो भने अधिवेशन चलाउने, अधिवेशनमा यति सबै मेहनत पनि गर्ने, तपाईँले भने जस्तो समितिमा गएर छलफल गर्ने, त्यसको मसिनो ढङ्गबाट केलाउने सबै गरिसक्ने, तर फेरि भोलि आउँदाखेरि चाहिँ त्यो परिमार्जनको स्थितिमा गयो, भने त अहिले गरिएका प्रयासहरू त निरर्थक हुने स्थिति रहन्छ।
हजुर हजुर मलाई त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ। कारण के भन्दाखेरि राष्ट्रिय सभाले गरेको परिमार्जन स्वीकार गर्नका लागि प्रतिनिधि सभा बाध्य छैन वा प्रतिनिधि सभा एकछिनलाई प्रतिनिधि सभा अहिले मतलब चाहिँ भएको अवस्थाको हामीले कुरा गर्ने हो भने पनि प्रतिनिधि सभामा उत्पत्ति भएर पठाइएको विधेयकलाई चाहिँ प्रतिनिधि सभाले जुन रूपमा चाहिँ सरकारले ल्याएको प्रस्तावलाई जस्ताको तस्तै वा संशोधनसहित राष्ट्रिय सभामा पठाउँछ त्यही रूपमा राष्ट्रिय सभाले स्वीकार गर्छ भन्ने छैन, उनले पनि त परिमार्जन गर्न सक्छ। त्यही अर्थमा अहिले प्रतिनिधि सभाले पारित गरेर यो समय लिएर पठाएका विधेयकलाई पनि प्रतिनिधि सभाले चाहिँ त्यही रूपमा स्वीकार गर्न वा त्यसलाई परिमार्जन गर्न सक्छ। अब प्रतिनिधि सभाले परिमार्जन गर्यो भने के हुन्छ भन्दा प्रतिनिधि सभाले परिमार्जन गरेर फेरि राष्ट्रिय सभामा फेरि त्यो दोहोरिएर पनि राष्ट्रिय सभामै आउँछ, उत्पत्ति भएको सदनमा आउँछ। अब त्यति बेला चाहिँ अब राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभाको संशोधनलाई चाहिँ स्वीकार गर्ने वा अस्वीकार गर्ने स्थिति बन्न सक्छ। र त्यो चाहिँ अहिले हामीले हाउस छैन भन्ने एकछिनलाई चाहिँ कल्पना नगर्दा अथवा दुईटै हाउस भएको अवस्थामा पनि कहिलेकाहीँ यो त
एउटामा पास हुने अर्कोमा बाँकी रहने स्थिति त रहन्छ।
बाँकी रहने स्थिति त रहन्छ। र अर्को चाहिँ अहिले विघटित प्रतिनिधि सभाको र राष्ट्रिय सभाको राजनीतिक अवस्था चाहिँ त्यसको शक्ति सन्तुलनको अवस्था करिब उस्तै छ। कहिलेकाहीँ अब यो त राष्ट्रिय सभा त स्थायी सदन हो, यसको
तर त्यति हुँदाहुँदै पनि प्रतिनिधि सभाबाट आएका कतिपय विधेयकहरू राष्ट्रिय सभाले धेरै परिमार्जन गरेको उदाहरण पनि छ।
हजुर गर्छ। यो चाहिँ दुईटै सदनले राष्ट्रिय सभाबाट गएको प्रतिनिधि सभाले परिमार्जन गर्ने र प्रतिनिधि सभाले परिमार्जन गरेको राष्ट्रिय सभाले परिमार्जन गर्ने स्थिति छ। अब हाम्रो यो विगतको झन्डै 3 वर्षको अभ्यासलाई हेर्ने हो भने चाहिँ राष्ट्रिय सभाले संशोधन गरेर पठाएको विधेयकलाई प्रतिनिधि सभाले थप परिमार्जन गर्यो भने त्यसलाई फेरि फर्केर आउँदा राष्ट्रिय सभाले त्यो कुरालाई एक्सेप्ट गरेको छ र राष्ट्रिय सभाले व्यापक रूपमा गरेको परिमार्जनलाई पनि प्रतिनिधि सभाले स्वीकार गरेको छ। म एउटा उदाहरण दिउँ यहाँलाई। हाम्रो यो चाहिँ राहदानी विधेयकको बारेमा चाहिँ पहिले अलिकति केही कन्फ्युजनको अवस्था रह्यो। यो चाहिँ प्रतिनिधि सभाले पठाएको विधेयक चाहिँ राष्ट्रिय सभाले 2 महिनामा फिर्ता गरेन भने प्रतिनिधि सभाले पुनः पारित गरेर पठाउन सक्ने, प्रमाणीकरणका लागि पठाउन सक्ने संवैधानिक व्यवस्था छ। तदनुरूप चाहिँ प्रतिनिधि सभाले चाहिँ 2 महिना राष्ट्रिय सभाबाट नाग्यो भनेर त्यो विधेयकलाई चाहिँ फेरि मतलब चाहिँ पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिज्यू समक्ष पेश गर्यो र राष्ट्रपतिज्यूले त्यसमा केही कन्सर्नहरू राखेर यसलाई चाहिँ एकचोटि फेरि तपाईँहरूले चाहिँ विचार गर्नुहोस् भनेर जुन पठाउनु पनि संवैधानिक व्यवस्था अनुकूल थियो र त्यो राष्ट्रपतिज्यूबाट चाहिँ फर्कने पनि हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ।
पारित गर्यो।
कहिलेकाहीँ त्यस्तो जरुरी पर्छ, फेरि त्यसलाई रिभ्यू गर्नुपर्छ भनेर पठायो र त्यो राष्ट्रपति महोदयबाट प्राप्त भएको विधेयकलाई प्रतिनिधि सभाले साबिकै अवस्थामा पारित गर्यो र राष्ट्रिय सभामा पठायो। तर राष्ट्रिय सभाले पहिले 2 महिनामा जुन पठाउन नभ्याउँदाखेरि गरेको व्यापक तयारी थियो त्यसलाई त्यो विधेयकलाई पुनर्लेखनकै तहमा त्यसलाई चाहिँ परिमार्जित गरिदियो र त्यो परिमार्जनलाई फेरि प्रतिनिधि सभाले स्वीकार गर्यो। अब यसो गर्दाखेरि सुरुमा हेर्दाखेरि दुईटा हाउसको द्वन्द्व जस्तो देखियो, यथार्थमा त्यो द्वन्द्व थिएन, केही प्राविधिक समस्या थिए, हामी चाहिँ म्याच्योर्ड हुने क्रममा पनि थियौँ र टेक्निकल्ली पछि चाहिँ फेरि त्यसलाई चाहिँ प्रतिनिधि सभाले नभएर राष्ट्रिय सभाले नै परिमार्जन गर्यो, त्यो कुरालाई प्रतिनिधि सभाले पनि स्वीकार गर्यो। मैले प्रसङ्ग यो व्याख्या किन गरेको भन्दाखेरि आज प्रतिनिधि राष्ट्रिय सभाले गरेको कामलाई भोलिको प्रतिनिधि सभाले स्वीकार गर्न सक्छ, भोलिको प्रतिनिधि सभाले त्यसलाई परिमार्जन पनि गर्न सक्छ, भोलिको प्रतिनिधि सभाले परिमार्जन गरेको कुरालाई राष्ट्रिय सभाले फेरि स्वीकार पनि गर्न सक्छ। यदि प्रतिनिधि राष्ट्रिय सभाले आज गरेको कामलाई प्रतिनिधि सभाले स्वीकार मतलब परिमार्जन गर्यो, त्यो परिमार्जनलाई फेरि राष्ट्रिय सभाले दोहोऱ्याएर अस्वीकार गर्यो भने फेरि संयुक्त सदनमा जाने बाटो चाहिँ हामीसँग छ। त्यसकारण यो चाहिँ जति हामी अभ्यास गर्दै गयौँ, यो त लोकतन्त्र भनेको त अभ्यासले खारिने कुरा रहेछ, संसदीय प्रणाली स्वाभाविक अलिकति प्रक्रियामुखी छ, त्यसकारण हामीले यसलाई चाहिँ अलिकति समय पायौँ भन्ने अर्थमा यसले चाहिँ राष्ट्रिय सभाले यसलाई चाहिँ राम्रो यो समयलाई उपयोग गर्न सक्छ भन्ने मलाई लाग्छ।
अहिले कतिवटा विधेयक छन् छलफलै प्रारम्भ नभएका?
हाम्रो चाहिँ राष्ट्रिय सभामा दर्ता मात्रै भएका विधेयकहरूको सङ्ख्या चाहिँ 6वटा छ र विधान व्यवस्थापन समितिमा चाहिँ अरू 8वटा विधेयकहरू चाहिँ छलफलको क्रममा छ।
6वटा।
मैले अघि उल्लेख गरेँ, दुईटा विधेयक चाहिँ समितिले पनि काम सकेर सभामा पठाएको भनेको पारित मात्रै गर्न सकिने तहमा चाहिँ छन्।
अब तपाईँहरू यो यसलाई टुङ्ग्याउने प्रोसेसमा जानुहुन्छ कि फेरि यो अहिले त्यो 6 महिनाको जुन संवैधानिक बाध्यताका कारण बोलाइयो, यो छिटै अन्त्य हुन्छ, के कसरी बुझ्ने यसलाई?
हजुर, यसमा चाहिँ अब संसदीय व्यवस्थामा नेपालले एक्सेप्ट गरेको जुन मौलिक खालको संसदीय व्यवस्था छ, यसमा चाहिँ अधिवेशन आह्वान र अन्त्य नेपाल सरकारको सिफारिसमा राष्ट्रपति महोदयबाट हुन्छ। त्यसकारण यो चाहिँ परामर्श चाहिँ सम्माननीय अध्यक्षज्यूबाट हुन्छ, अध्यक्षज्यूको परामर्श हुन्छ। यसमा दुईटै सदन भएको बेलामा दुवै सदनका चाहिँ चिफहरू, प्रतिनिधि सभाको सम्मान्य सभामुखज्यू र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूको परामर्शमा सरकारले यो चाहिँ सिफारिस गर्छ। त्यसकारण यो हाउस कति चलाउने भन्ने कुरा चाहिँ नेपाल सरकारले निर्भर रहन्छ।
सरकारमा निर्भर रह्यो।
मैले निर्भर रहन्छ किन भनेको भन्दा एउटा चाहिँ संवैधानिक व्यवस्था, यसको आह्वान र अन्त्य गर्ने अधिकार, सिफारिस गर्ने अधिकार सरकारलाई छ, राष्ट्रपति महोदयबाट त्यसको चाहिँ घोषणा हुन्छ। अर्को कुरा चाहिँ संसद सरकारको बिजनेसमा चल्छ। जस्तो विधेयकहरू चाहिँ मैले दर्ता छन् त मैले निवेदन गरेँ यहाँलाई, प्रक्रिया यस्तो हुन्छ भनेर पनि बताएँ, तर त्यो मध्ये सरकारका प्राथमिकताहरू के हुन् यो बेलामा, मतलब चाहिँ कतिपय विधेयकहरू चाहिँ म टुङ्ग्याएर बस्छु ताकि प्रतिनिधि सभा आउने बित्तिकै आफ्नो काम सक्छ भन्ने चाहन्छ कि, अथवा चाहिँ म कुनै विधेयकहरू यो पहिले दर्ता भए पनि म फिर्ता लिन्छु, म चाहिँ फिर्ता लैजान्छु, पछिको अवस्था म परिमार्जन गरेर ल्याउँछु भन्छ कि, यो चाहिँ धेरै हदसम्म सरकारको यसमा चाहिँ भूमिका देख्छु मैले। र अर्को भनेको चाहिँ फेरि यो सदनमा दर्ता भएका अथवा समितिमा विचाराधीन रहेका यी विधेयकहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो अभ्यासमा चाहिँ कार्यव्यवस्था परामर्श समितिको परामर्श पनि निर्णायक हुन्छ। सदन सञ्चालनको सन्दर्भमा सम्माननीय अध्यक्षज्यूलाई नियमावलीले असाध्यै धेरै अधिकारहरू दिएको छ र त्यो अधिकारको प्रयोग चाहिँ उहाँले हमेसा कार्यव्यवस्था परामर्श समितिको बैठकको परामर्शमा उहाँले चाहिँ गर्ने गर्नुहुन्छ। त्यो कारण के हो भन्दाखेरि त्यहाँ चाहिँ सरकारको पनि प्रतिनिधित्व छ, कानुन मन्त्री त्यसको पदेन सदस्य हुनुहुन्छ, सदनमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रमुख सचेतकहरू, दलका प्रतिनिधिहरू त्यसमा हुनुहुन्छ। भनेपछि त्यसले गर्ने निर्णय चाहिँ कार्यान्वयनमा लानका लागि सजिलो हुन्छ। अब यो परामर्श समितिको बैठकमा सरकारले कुनै प्रस्ताव लैजान वा नलैजानका लागि पनि अरू सदस्यहरूलाई सरकारले कन्भिन्स गर्ला, अरू सदस्यहरूको केही माग छ भने पनि उहाँले आफ्नो मागलाई, आफ्नो आवश्यकतालाई तथ्यले पुष्टि गर्नुहोला र त्यसले दिएको सुझावलाई लिएर हाउसमा चाहिँ के के बिजनेस कसरी लैजाने भन्ने कुरा अध्यक्षज्यूले निर्धारण गर्नुहुन्छ र त्यसलाई व्यवस्थापन गर्ने काम मात्रै सचिवालयले गर्छ।
सरकारले नयाँ बिजनेस दिन सक्छ कि सक्दैन अहिले?
यो चाहिँ सरकारमै भर पर्यो। सरकारले चाहिँ कुनै विधेयक अब तत्काल चाहिँ आवश्यक छ मलाई र यो चाहिँ म राष्ट्रिय सभाबाट काम सकिराख्छु, प्रतिनिधि सभा आएपछि चाहिँ म चाहिँ प्रतिनिधि सभाबाट पारित गर्दा मलाई छिटो हुन्छ भन्ने चाह्यो भने अब नयाँ बिजनेस दिन पनि सक्ला। अब होइन, अहिले चाहिँ राष्ट्रिय सभामा लगे पनि राष्ट्रिय सभाले काम गर्न सक्यो भने पनि प्रतिनिधि सभा नआइकन त्यो काम सम्पन्न हुन सक्दैन। मलाई त्यस्तो इमर्जेन्सी पऱ्यो भने त भोलि यो संसदको अधिवेशन नबसेको बेलामा मैले चाहिँ अध्यादेशको रूपमा पनि ल्याउनु पर्ला, केही काम गरिहाल्नका लागि बाध्यात्मक स्थितिमा त्यो पनि संविधानले बाटो दिएको छ भन्ने सोच्ला। भनेपछि यसमा त पक्कै पनि सरकारले आफ्नो सजिलो हेर्ला, मैले त्यति अन्दाज गर्न सक्छु।
जस्तो सरकारले संसद नचलेको समयमा अध्यादेश जारी गर्न सक्छ र के भनेको छ भने जब सदन सुरु हुन्छ भनेको अधिवेशन सुरु हुन्छ, अधिवेशन सुरु भएपछि त्यो अध्यादेश चाहिँ 60 दिनभित्र पारित हुनुपर्छ र त्यो ऐनको रूप लिन्छ, त्यही होइन प्रक्रिया?
हजुर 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 हजुर।
अब तर राष्ट्रिय सभामा चाहिँ अध्यादेश आउँछ कि आउँदैन?
राष्ट्रिय सभामा अध्यादेश त आइ नै सक्यो। यो बिचमा सरकारबाट जारी भएका 7वटा अध्यादेशहरू राष्ट्रिय सभाको अधिवेशन प्रारम्भ भएको दिन पहिलो दिन नै सरकारका सम्बन्धित मन्त्रीज्यूहरूले चाहिँ सदनमा पेश गरिसक्नु भएको छ।
पेश गरिसक्नु
अब यसमा केही प्राविधिक जटिलताहरू चाहिँ छ। म त्यसमा अलिकति समय छ भने म आफ्नो धारणा राख्छु।
यसलाई क्विक बताइदिनुहोस् न।
जस्तो यो चाहिँ हाम्रो संविधानले चाहिँ संसदको अधिवेशन चालु नभएको अवस्थामा तत्काल केही काम गर्नु आवश्यक परेमा चाहिँ सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था छ। त्यो अध्यादेश चाहिँ कुनै पनि बेला यो चाहिँ सरकारकै सिफारिसमा राष्ट्रपति महोदयबाट त्यसलाई चाहिँ खारेज हुन सक्छ र त्यो चाहिँ र त्यो खारेज नगरेको अवस्थामा अधिवेशन बसेको पहिलो बैठकमा चाहिँ यो चाहिँ पेश गर्नुपर्छ र त्यो अधिवेशन पेश गरेको
पेश गर्नुपर्छ 60 दिनभित्र।
60 दिनभित्र प्रतिस्थापन विधेयक चाहिँ पारित भएन भने त्यो चाहिँ निष्क्रिय हुन्छ, भनेको त्यसको अवधि 60 दिन हुन्छ। तर संविधानको अर्को व्यवस्था के छ भन्दाखेरि सङ्घीय संसदका दुवै सदनको अधिवेशन वा बैठक चाहिँ अघि पछि गरी बसेको रहेछ भने यो चाहिँ पछिल्लो बैठक बसेको दिनबाट प्रथम दिन गनिन्छ भन्ने यसको संवैधानिक व्यवस्था छ। अब म यसको जटिलता बताउँछु।
भनेको त्यसो भए यसरी बुझ्ने हो हजुर,
राष्ट्रिय सभाले यसलाई चाहिँ पारित गर्यो भने पनि यो मतलब पर्खेर बस्ने भयो, त्यो प्रतिस्थापन विधेयक भएर यो चाहिँ कानुनको रूपमा यो आउन नसक्ने अवस्था भयो।
प्रतिनिधि सभा पर्खेर बस्ने भयो।
र यो जुन मैले अघि उल्लेख गरेको संवैधानिक व्यवस्थाले चाहिँ यसको 60 दिनको गणना पनि मतलब अघि पछि बसेको भए पछिल्लोबाट गणना हुने भएको हुनाले यो 60 दिनको काउन्ट चाहिँ अहिले हुँदैन कि भन्ने चाहिँ अवस्था चाहिँ देखिएको छ।
भनेको तपाईँले अहिले यसलाई राष्ट्रिय सभाले खारेज गर्यो अध्यादेश अथवा त्यसलाई पास गर्यो भने पनि त्यसले पूर्णता प्राप्त गर्दैन।
पाएन, किनभने यसलाई चाहिँ कानुन बन्नका लागि दुईटा हाउसलाई परिपूरक सम्बन्ध यसले चाहिँ स्थापित गर्यो। प्रतिनिधि सभा छ भने पनि त्यो अध्यादेश प्रतिनिधि सभामा टेबल भयो, प्रतिनिधि सभाले मात्रै पारित गरेर भएन, वा चाहिँ यो त्यसको प्रतिस्थापन विधेयक चाहिँ प्रतिनिधि सभाले मात्रै पारित गरेर भएन, त्यो राष्ट्रिय सभा हुँदै नै त्यो कुरा पारित हुनु पर्यो। भनेको अर्थ विधेयकको अवस्थामा बाहेक चाहिँ यो दुईटै सदनलाई चाहिँ मतलब चाहिँ झन्डै झन्डै उति नै भनौँ न अधिकार दिएको छ। खालि समयमा चाहिँ अलिकति फ्लेक्जिबल छ प्रतिनिधि सभाको हकमा चाहिँ। प्रतिनिधि सभाबाट आएको विधेयक चाहिँ राष्ट्रिय सभाले 2 महिनासम्म मात्रै होल्ड गर्न सक्छ। दुई महिनामा यदि संशोधन सहित स्वीकार वा अस्वीकार गरेर पठाएन भने प्रतिनिधि सभाले आफ्नो बाटो लिन सक्ने भयो भनौँ।
प्रतिनिधि सभाले आफै निर्णय गर्ने भयो।
त्यो सुविधा राष्ट्रिय सभालाई चाहिँ छैन। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक चाहिँ प्रतिनिधि सभामा लामो समय पनि रहन सक्छ। विगतमा राष्ट्रिय सभाले पारित गरेर गएका चाहिँ केही विधेयकहरू करिब 6वटा विधेयक चाहिँ प्रतिनिधि सभामा चाहिँ विचाराधीन थिए। अब प्रतिनिधि सभा विघटन भएको अवस्थामा, कार्यकाल सकिएको अवस्थामा चाहिँ ती विधेयकहरू निष्क्रिय भए।
त्यो शून्यमा पुग्यो।
त्यो चाहिँ निष्क्रिय भए।
अब निष्क्रिय भन्दाखेरि त्यो पुनर्जागृत हुन्छ कि शून्य मानिन्छ त्यसलाई?
निष्क्रिय भन्ने वर्ड त्यो चाहिँ निष्क्रिय भनेपछि त्यो भोइड भयो। अब हजुर, अब नयाँ चाहिँ फेरि सरकारले नयाँ प्रक्रियाद्वारा आउनुपर्ने भयो।
भोइड हो, फेरि प्रारम्भ गर्नुपर्छ। राष्ट्रिय सभाबाट पारित भइसकेकाको पनि केही अर्थ रहेन त्यसको।
नै राष्ट्रिय सभाबाट पारित मात्रै भएको छ भने चाहिँ आगामी प्रतिनिधि सभामा पेश गर्न सकियो, तर भइसकेको हाम्रो संविधानको वर्ड चाहिँ प्रतिनिधि सभामा प्रस्तुत भएका भन्ने छ भनेपछि प्रस्तुत भयो भनेपछि चाहिँ त्यो कुरा निष्क्रिय भयो।
पेश भइसकेको छ प्रतिनिधि सभामा भने भएको। अब अर्को एउटा संयुक्त सुनवाई समिति, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू रहेको समिति बन्छ। यो बीचमा संवैधानिक नियुक्तिहरू भएका छन्।
हजुर
अब एकातिर अधिवेशन पनि सुरु भयो, अर्कोतिर चाहिँ अब यो सुनवाई नभएको स्थितिमा 45 दिनमा स्वतः कार्यान्वयनमा जाने स्थिति पनि छ। अब यहाँ राष्ट्रिय सभामा केही भूमिका हुन सक्छ सुनवाई समितिको?
हजुर, यसमा चाहिँ राष्ट्रिय सभाको भूमिका हुने देख्दिनँ। किन भन्दाखेरि चाहिँ हाम्रो संविधानले, हाम्रो चाहिँ दुईटा सदनको संयुक्त नियमावलीले सुनवाई समिति चाहिँ संयुक्त दुईटै सदनको प्रतिनिधि हुने व्यवस्था गरेको छ र त्यसमा सँगै चाहिँ यसको कार्यकाल चाहिँ प्रतिनिधि सभाको कार्यकालभरि कार्यकालका लागि त्यो समिति हुन्छ।
भनेपछि सुनवाई समिति अब छैन भनेर मान्ने हो।
छैन, हजुर हजुर, संवैधानिक व्यवस्था त्यस्तै देखिन्छ। त्यसकारण जब समिति नै छैन भने त्यो समितिमा राष्ट्रिय सभाका 3 जना मान्यज्यूहरू चाहिँ त्यसको सदस्य हुनुहुन्छ भनेपछि जब समिति नै छैन भनेपछि त्यसको सदस्य रहने कुरा भएन। त्यो कारणले
त्यसको अध्यक्ष सभापति नै रहँदैन, सभापति नरहेपछि समिति नै रहँदैन।
होइन, समिति नै नरहने अवस्था देखिन्छ संविधान हेर्दाखेरि।
अब अन्तिममा एउटा प्रश्न गरेँ मैले, जुन खालको राजनीतिक बहस अगाडि बढेको छ त्यसमा राष्ट्रिय सभाले केही निर्देशन दिन सक्छ सरकारलाई?
होइन, हाम्रो संविधानले चाहिँ संसदलाई सरकारको कामको निगरानी गर्ने, सरकारको कामलाई चाहिँ चेक गर्ने र संसद मार्फत नै सरकारलाई, कार्यपालिकालाई जनता मार्फत जनताप्रति उत्तरदायी गराउने हाम्रो चाहिँ यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यसकारण राष्ट्रिय सभामा पनि 4वटा समितिहरू छन्। त्यसमध्ये एउटा समिति विधान व्यवस्थापन समिति भनेर मूल रूपमा यो चाहिँ विधेयकमा चाहिँ यसले काम गर्छ र अरू बाँकी समितिहरूको चाहिँ आफ्ना कार्यक्षेत्रहरू छन् र ती समितिले चाहिँ नेपाल सरकारले गरेका आफ्नो कार्यक्षेत्रभित्र पर्ने कामहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सरकारलाई सुझाव दिने, निर्देशन दिने काम त स्वाभाविक रूपमा दुईटा सदन हुँदा पनि उसले गर्ने त्यही नै हो र एउटा सदन हुँदा पनि त्यसमा चाहिँ तात्विक भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन।
विधेयक। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।